बोल्न मलाई धेरै मन थियो, तर उहाँको कारणले गर्दा उहाँको कुरा सुन्नुपर्नेछ, उहाँलाई हामीले हेर्नुपर्नेछ, उहाँको विचार सुन्नुपर्नेछ। आदरणीय जनसमुदायहरू, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछाने आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। फेरि एकपल्ट ताली पिटेर उहाँलाई स्वागत गरौँ, स्वागत गरौँ भन्दै म यो माइक्रोफोनमा धेरै बोल्न चाहन्न। हाम्रो सभापति आइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, भोट केमा, भोट केमा? भ्रष्टाचारलाई जेल हाल्छौँ, यहाँका भ्रष्टलाई हामी जेल हाल्छौँ भन्दै यो माइक्रोफोन हाम्रो केन्द्रीय सभापति रवि लामिछानेलाई म यो जिम्मा लाउँदछु। धन्यवाद।
उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू नमस्कार। यहाँहरू सबैलाई मेरो नमस्कार स्वीकार्नुहोला। म आउन अलिकति ढिलो भयो, तर म यसै गरी सबै दाजुभाइ दिदीबहिनीहरूलाई भेट्दै ढिलो भएको हो। मैले खाना खाएको पनि छैन, तर मलाई त्यसको परवाह पनि छैन, किनभने अब हामीलाई थाक्ने छुट छैन, निदाउने छुट छैन, हामीलाई ढिलो गर्ने छुट छैन। यहाँ आउन मात्र ढिलो भएको हो, राजनीतिमा आउन ढिलो भएको होइन। अब हामी सही समयमा आएका छौँ, सही समयमा ठिक गर्नको लागि आएका छौँ। यसपटक तपाईहरुले ध्यान दिनुपर्नेछ। अहिले म अब एउटा सानो अनुरोध गर्न चाहन्छु। यो अनुरोधलाई कृपया टिकटक चलाउनुहुनेहरूले अथवा फेसबुक चलाउनुहुनेहरूले यो क्लिपलाई जति सक्यो त्यति बताइदिनु होला, पुर्याइदिनु होला। यो सन्देश मेरो विनम्र अनुरोध यहाँहरूलाई, जसरी पनि यो सन्देश पुर्याइदिनु होला। 130 जना उम्मेदवारहरू हुनुहुन्छ, सबैको घर दैलोमा, सबैको निर्वाचन क्षेत्रमा जान मलाई कठिन हुन्छ, तर मेरो यो सन्देश तपाईहरू सबैसँग पुगेको छ भने यसपटक कृपया ती सबै उम्मेदवारको छेउमा म उभिएको छु भन्ने सम्झिएर, तपाईको घरमा म आएको छु भन्ने सम्झिएर यो मेरो आवाजलाई, मेरो यो भिडियोलाई तपाईको घरमा।